दर्शक नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे, नयाँ भ्लग्समा, नयाँ भिडियोमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु। अनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, इष्टमित्र, दिदीबहिनीहरूलाई, बुवाआमाहरूलाई पनि मेरो च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु। आजको मेरो विषय बाई the title, thumbnail तपाईँहरूले थाहा पाइसक्नु भएको छ साथीहरू, होइन? मलाई चित्तै बुझेन, म चाहिँ यत्रो दिन भ्लग पनि गरिनँ, भिडियो पनि गरिनँ। अनि टक्कै हिजो चाहिँ मैले एउटा भिडियो देखेँ, होइन? हुन त यो विषय चाहिँ सेलाइसकेको रहेछ क्या पनि साथीहरू, तर जहिलेदेखि मैले तहिले नै मैले प्रतिक्रियाहरू दिने हो। मैले 2-3 दिन जस्तो भयो, तर मैले हिजो चाहिँ राम्रो गरी नोटिस पनि गरेँ, हेरेँ पनि, होइन? मलाई चित्तै बुझेन क्या। अनि तपाईँहरूले यो भिडियो कसले देख्नुभयो साथीहरू, होइन? यहाँ भएको भिडियो चाहिँ, होइन, यता पनि म टक्क राखिदिन्छु यहाँनिर। यो भिडियो कस कसले हेर्नुभयो र कस कसलाई कस कस्तो लाग्यो है? मलाई चाहिँ यो भिडियो देखेर चित्तै बुझेन। उहाँले के भन्नुभएको छ राम्रो गरी सुन्नु ल।
के हो? अचार हो कि के हो? मिठो छैन? म निकालौँ मुखबाट। अचार हुन्छ?
यस्तो पनि बोल्ने हो साथीहरू, हेर्नु त, कसैको विषयमा, कसैको व्यवसायको विषयमा यसरी बोल्नु हुँदैन नि, हो कि भन्नु त? माया गुरुङको अचारको विषयमा चाहिँ म भन्न चाहन्छु है, किन भन्दाखेरि मैले चाखेको छु कस्तो छ भन्ने कुरो है। म धरान गएको थिएँ आजभन्दा 5 महिना अगाडि, जसले चाहिँ मेरो भिडियोहरू हेर्नु नै भएको थियो होला। अनि त्यसपछि मेरो आमाले चाहिँ लिएर आउनु भएको थियो माया गुरुङको अचार, किनकि उतातिरकै हो क्या उहाँ चाहिँ, माया गुरुङ चाहिँ इटरी कतातिर बस्नुहुन्छ। अनि मेरो आमाले चाहिँ अचार मगाउनु भएको थियो, होइन? अनि मैले पनि 3 छाक खाएको साथीहरू, 3 छाक है खानासँग। यति धेरै मिठो, यति धेरै टेस्टी छ त्यो अचार है। साँच्ची भनेको मलाई कुनै पब्लिसिटी पनि चाहिएन, न म माया गुरुङलाई चिन्छु, न म कसैलाई चिन्छु, चिन्दिनँ, तर मैले अचार त टेस्ट गरेको छु नि त, होइन? पर्सनल्ली मलाई त्यो अचार एकदमै धेरै मिठो लाग्यो होला। पिरो मन नपर्ने, चिल्लो मन नपर्ने, होइन, सादा खाने मान्छेलाई चाहिँ मन नपर्ला, तर हामी जस्तो स्पाइसी चटपटा खाने मान्छेलाई चाहिँ पर्फेक्ट छ है अचार, एकदमै धेरै मिठो छ, होइन? मलाई विज्ञापन गरिदेऊ है भनेर मलाई माया गुरुङले भनेको पनि होइन, र माया गुरुङले मलाई मेरो अचारको विज्ञापन गरिदेऊ है भनेर भन्नुपर्ने आवश्यक पनि छैन, किनकि आजभन्दा 3-4 वर्ष अगाडिदेखि नै उहाँले अचारको बिजनेस गर्दै आउनुभएको छ। युट्युबभन्दा पनि अगाडि उहाँ चाहिँ टिकटकमा एकदम धेरै फेमस हुनुभएको अचारकै कारणले, होइन? त्यही भएर उहाँले कसैलाई भनिराख्न पर्दैन क्या मेरो अचारको विज्ञापन गरिदेऊ भनेर, हो कि होइन भन्नु त? तर चित्त नबुझेको कुरा चाहिँ मैले बोलेको, किन भन्दाखेरि उहाँले चाहिँ कसैलाई रोजगार दिनुभएको छ, नेपालमै केही गरौँ, केही व्यवसाय गरौँ भनेर अगाडि बढिराख्नु भएको छ सपरिवार नै, होइन? यसरी काम गरिरहेको मान्छेलाई क्रिटिसाइज गरेर, होइन, कसैको सामान मलाई मन परेन, मलाई मिठो लागेन भन्न पाइन्छ, तर भन्ने तरिका हुन्छ। उहाँले के गर्नुभएको छ भन्दा सुरुमा चाख्नुभयो है, राम्रो गरी हेर्नु है, म यहाँ पनि राखिदिन्छु है, हेर्नु है टक्क उहाँले एक्टिभिटी गर्नुहुन्छ, म चाहिँ बोल्छु है। उहाँले के गर्नुभयो, टक्क मुखमा हाल्नुभयो। ल, मुखमा हाल्ने बित्तिकै उहाँहरूको रियाक्सन हेर्नु त त्यहाँनिर। ल हेर्नु त, यस्तो पनि हुन्छ। उहाँले टेस्टै गर्नुभएको छैन, राम्रो गरी चपाउनु नै भएको छैन क्या उहाँले। राम्रो गरी चपाएर टेस्ट नै नलिकन हो भनेर उहाँले चाहिँ गर्नुभएको छ। यो त एकदमै राम्रो होइन नि त साथीहरू, होइन? खाने पुरै फिल लिने, टेस्ट लिने, अनि त्यसपछि भन्ने हो। यता मुखमा हाल्ने बित्तिकै मिठो नमिठो कसरी थाहा हुन्छ? नचपाइकन चपाउनु पर्यो नि। त्यो पनि एकै गाँसमा थाहा नभए पनि 2-3 गाँस खानुपर्छ, अनि थाहा हुन्छ मजाले साँच्चैकै मिठो छ कि छैन भन्ने कुरो। अनि एउटा कुरो, त्यो अचार किन्दाखेरि चाहिँ जुनसुकै अचार, माया गुरुङको बुढाको अचार मात्र होइन साथीहरू, जुनसुकै अचार पनि तपाईँहरूले चाहिँ किनिसकेपछि चम्चाले मजाले घोल्नु क्या एकपल्ट, किनकि मसलाहरू तल गएर बसेको हुनसक्छ क्या। किनकि म रेगुलर अचार खाने भएकोले गर्दा मलाई थाहा हुन्छ कि चम्चाले मजाले घोल्ने अनि खाने। अनि त्यसपछि उहाँले एउटा कुरा त गर्नुभयो है, जुन खानुभयो, खाने बित्तिकै प्रतिक्रिया सर्ट आउट, 1 सेकेन्ड पनि लागेन क्या उहाँलाई प्रतिक्रिया दिनलाई त 1 सेकेन्ड पनि लागेन। त्यसपछि उहाँले खानुभयो, खानुभयो अनि भन्नुभयो, अनि कम्पेयर गर्नुभयो क्या घरको अचार र किनेको अचारमा। अरे बा, तपाईँलाई घरको अचारै मिठो लाग्थ्यो भने किन किन्नु भएको? क्रिटिसाइज गर्नु त किन्नु भएको होइन नि तपाईँले। तपाईँलाई घरकै अचारै ठिक लाग्थ्यो भने माया गुरुङको अचार किन मगाउनु भएको? ठिक छ, टेस्ट गर्नु मगाउनु भयो, तर कम्पेयर कहिले गर्नु हुँदैन क्या, यो अचार यस्तो, यो अचार उस्तो भनेर।
मलाई मिठो लागेन, मलाई यो टेस्ट मन परेन भन्नु चाहिँ पाइन्छ है। फेरि त्यो चाहिँ टु बी अनेस्ट, जुनसुकै अचार पनि होस्, जुनसुकै जेसुकै होस्, मलाई मन परेन भन्न पाइन्छ। आफ्नो आफ्नो स्वाद हुन्छ, आफ्नो आफ्नो टेस्ट हुन्छ, तर भन्ने तरिका हुन्छ भन्ने खोजेको क्या एउटा कुरा होइन। उहाँले यति डाउन गरेर बोल्नु भएको छ होइन, यस्तो नगर्नु होला कसैले पनि है। बुढाको अचारको लागि मात्र मैले बोलेको होइन, सम्पूर्ण व्यवसाय कस कसले गर्नुहुन्छ, साँच्चीकै नराम्रो हुन्छ सामान, म राम्रो चाहिँ भन्दिनँ होइन। कसै कसैको सामान नराम्रो हुन्छ, क्रिटिसाइज गर्न पाइन्छ, तर क्रिटिसाइज गर्ने तरिका हुन्छ भन्छु म चाहिँ होइन। कसैको व्यवसायमा चाहिँ असर पुग्ने गरी कसैले पनि क्रिटिसाइज नगरौँ क्या, किनकि उहाँहरूले पनि नेपालमै केही गरौँ भनेर गरिरहनु भएको छ नि त होइन। एउटा व्यवसाय नेपालमा बसेर केही गर्छु भन्ने मान्छेलाई गर्न पनि दिनुपर्छ क्या। कसैको सामान, कसैको प्रडक्टहरू 100% राम्रो हुन्छ चाहिँ म भन्दिनँ, उहाँहरूलाई चाहिँ दिन मिल्छ सल्लाह सुझाव, यस्तो गर्नु उस्तो गर्नु भन्न पाइयो, तर डाइरेक्ट अबदेखि खाइँदैन यस्तो उस्तो भनेर चाहिँ भन्न पाइँदैन है, जोसुकैको पनि होइन। अनि उहाँले भन्ने जुन मलाई चाहिँ चित्त नबुझेको चाहिँ होइन तरिका के, उहाँको जुन तरिका थियो नि, तरिका चाहिँ मलाई चाहिँ चित्त बुझेन है। तपाईँहरूलाई कस्तो लाग्यो होइन? उहाँले जुन भन्नुभयो, उहाँले अगाडि नै चाखेर प्रिपेयर भएर उहाँले चाहिँ अब यस्तो खालको भिडियो बनाऊँ भनेर प्रिपेयर गर्नुभएको हो क्या। म चाहिँ साथीहरू त्यही हो, चित्त पनि नबुझेर यो भिडियो बनाए पनि हालेँ। आफ्नो धारणा जसले पनि राख्न पाइन्छ मैले भनिहालेँ, तर धारणा राख्ने पनि तरिका हुन्छ क्या, धारणा राख्ने पनि तरिका हुन्छ। अनि त्यसपछि मलाई चाहिँ कसैले पनि माया गुरुङले अथवा कुनै पनि व्यक्तिले चाहिँ मलाई चाहिँ यो भिडियो बना भनेको होइन, आफ्नो मनमा लागेर चाहिँ मैले बनाएको हुँ। हेरेर कस्तो लाग्यो साथ सपोर्ट प्रतिक्रिया पनि दिनु होला। अनि त्यसपछि कसैलाई क्रिटिसाइज गर्नु छ भने, कसैको सामानको मूल्याङ्कन गर्नु छ भने चाहिँ अलिकति सोचेर बुझेर गर्नु होला। साँच्चीकै नराम्रो हुन पनि सक्छ है। फेरि यदि साँच्चीकै नराम्रो छ भने त्यही अनुसार तपाईँहरूले गर्न पाउनुभयो, प्रुफ देखाएर गर्नुपर्छ होइन। तर स्वादको विषयमा उहाँहरूले राम्रो गरिरहनु भएको छ। इभन मैले पनि खाइरहेको छु, एकदमै मिठो छ उहाँहरूको अचार होइन, एकदमै राम्रो छ। त्यही हो, कसैलाई स्वाद मनपर्छ, कसैलाई स्वाद मन पर्दैन, तर स्वाद मन पर्दैन भन्दैमा कुनै थर्ड पर्सनको अचार अथवा आफ्नो घरको अचार राखेर कम्पेयर चाहिँ गर्ने होइन क्या, कसैको पनि बिजनेसमा चाहिँ घाटा हुने काम चाहिँ नगरौँ। अनि तपाईँहरूलाई चाहिँ मेरो कुरा सुनेर कस्तो लाग्यो साथीहरू होइन? मैले आफूले स्वयंले अचार चाखेको भएर चाहिँ मैले यो भिडियो बनाएको। एकदमै मिठो छ उहाँको अचार चाहिँ, मलाई चाहिँ मन पर्यो पर्सनली, मलाई चाहिँ एकदम धेरै मन पर्यो, एकदमै धेरै मिठो छ। तपाईँहरू पनि एकचोटि अचार चाख्नुहोस् अनि मात्र प्रतिक्रिया दिनुहोस्। प्रतिक्रिया त दिनुहोस् भन्छु म, नदिनु भन्दिनँ, तर कसैको अचारसँग कम्पेयर चाहिँ गर्ने काम चाहिँ नगरौँ क्या। यदि साथीहरू हामीले पनि कुनै बिजनेस राम्रो गरी बढायौँ होइन, राम्रो गरी चलायौँ भने, अनि त्यो बिजनेस चलो पनि भने कसैले पनि उत्तिकै आएर आरोप लगाइदियो भने हामीलाई पनि हर्ट हुन्छ, हामीलाई पनि मन दुख्छ, त्यस्तै उहाँहरूलाई पनि भएको छ होइन। मैले चाहिँ आफ्नो धारणा राखेको होइन, आफ्नो आफ्नो धारणा राख्न पाइन्छ। ओके साथीहरू, नेक्स्ट भिडियोसम्मको लागि stay tune, like share subscribe पनि गर्न नबिर्सनु होला। अनि यो माया गुरुङको अचार चाहिँ सबैले चाख्नु होला, एकपल्ट टेस्ट गर्नु होला, एकदमै मिठो छ, एकदमै स्वाद चाहिँ भनेसम्मको छ। मलाई चाहिँ पर्सनली एकदमै मिठो लागेको अचार हो यो बुढाको अचार चाहिँ खानु होला। फेरि मैले विज्ञापन गरेको होइन, मन परेको चिजलाई मन खोलेरै म विज्ञापन गरिदिन्छु, राम्रो चिजलाई राम्रो चाहिँ भन्नुपर्छ। ओके साथीहरू, नेक्स्ट भिडियोसम्मको लागि बाई बाई, टेक केयर।